यहाँ ल्याएर एउटा भजन सुनाउनु त, भजन सिकाउनु न एउटा। काट्न किन सिकाउनुहुन्छ? बम बारुद पड्काएर चाहिँ त्यो केक खान किन सिकाउनुहुन्छ? हामी त अष्टचिरञ्जीवीको पूजा गर्ने हो नि। हामी त गरिब दुखीसँग गएर वृद्धाश्रममा गएर उनीहरूको सेवा गर्ने हो नि। म पनि बुढो हुन्छु भन्ने चिज जन्मदिनको दिन लगेर सिकाउनुहोस् न, वृद्धाश्रममा लगेर एक दिन देवघाटमा लगेर कालीगण्डकीमा स्नान गराउनुहोस् न। शालिग्राम हाम्रै देशमा पाइन्छ, विश्वको अरबौँ जनताले यही देशका ढुङ्गा पूजा गर्छन्, शालिग्राम मानेर देउता मानेर पूजा गर्छन्। हामी त्यो देशका नागरिक हौँ भनेर सिकाउनुहोस् न। नजिकै तपाईँको हजुरबाले रोपेको चौतारामा लगेर एकछिन बसाउनुहोस् न जन्मदिनको दिन, लामो आयु लामो होस् भनेर। लगेर आफ्नै गुरुहरूसँग लगेर आशीर्वाद मगाउनुहोस् न, लामो आयु होस्, मेरो छोरो राम्रो होस् भनेर गर्नु न। तपाईँ राति 12 बजे चाहिँ बम पड्काएर चाहिँ केक काटेर बत्ती निमाउनुपर्छ। अनि यो संस्कृतिले तपाईँलाई पतन नगराए कहिले केमा चाहिँ पतन हुनुहुन्छ? त्यसकारण मेरो मान्यता के हो, मेरो संस्कृति के हो भन्ने चाहिँ पहिला त तपाईँले बुझ्नु पर्यो। तपाईँ नै लयमा लाग्नु भएको छ, तपाईँ नै बाटो बिराउनु भएको छ। त्यसकारण सबभन्दा पहिला आफ्नो बाटो खोज्ने काम गरौँ, आफ्ना पिता पुर्खाले देखाएको बाटो रोजौँ।